पहिचान पक्षधरहरूको आयोजनामा सम्पन्न हुन गइरहेको यो अन्तर्क्रियात्मक कार्यक्रमका अध्यक्षज्यू, अतिथि वक्ताज्यूहरू, आयोजक संगठनका अन्य मित्रहरू र सम्पूर्ण अधिकारवादी सहभागी मित्रहरू सबैलाई मेरो तर्फबाट अभिवादन। अब आज मलाई कस्तो लागेको छ भने अहिलेसम्मको वक्ताहरूको कुरो सुन्दा यो कार्यक्रम चाहिँ नि संशोधनवादीहरूले गरेछन्, वक्ताहरू सबै फेरि क्रान्तिकारीहरू परेछन्, सङ्घर्षकारीहरू परेछन्। अब त्यो दुईटाको प्रचण्डले भने जस्तो फ्युजन कहाँनिर गर्ने हो, अब त्यो चाहिँ तपाईँको सहभागी मित्रहरूले। मेरो सुरुदेखिको एउटै रतान र अठोट के हो भनेदेखि संशोधनले काम गर्दैन। अघि सिके लालले भन्नुभयो संशोधन त त्यो कमजोर मनस्थिति भएकाहरू, हारिसकेका, थाकिसकेका, केही नलागेपछि अन्तिममा अलिकति भए पनि देऊ भनेर चाहिँ तपाईँको माग्ने चिज हो। हामी आदिवासी जनजातिहरूको उन्मुक्ति चाहने, पहिचान चाहने र पहिचानको आधारमा सङ्घीय संरचनाको निर्माण गर्न चाहनेहरूले संशोधनबाट केही कुरो पाइएछ भनेदेखि अब मलाई के गर्ने कारबाही गर्नुपर्छ, गर्नुहोला। दुई तिहाईभन्दा बढी बहुमत भएको संविधान सभामा हामीले संविधानमा केही पार्न पार्न खोजेपछि संविधान सभा नै विघटन गरिदियो। त्यसपछि पनि धेरै साथीहरूले राखे, संशोधनको कुनै चाहिँ तपाईँको टुक लागेन भने हामी यो आयोजक साथीहरूको त एकजना पनि छैन संविधान सभामा। को माध्यमबाट कसरी हामीले चाहिँ तपाईँको संशोधनको प्रस्ताव कसले लैदिन्छ त्यहाँ? त्यसकारणले हाम्रो आफ्नो चाहना, भावना, हाम्रो माग सबै कुरा चाहिँ परिपूर्ति गर्न सकिन्छ भने आन्दोलनबाटै सकिन्छ। तत्कालको लागि त्यो सम्भव नहोला, तर दीर्घकालीन बाटो हाम्रो आन्दोलन नै हो। सङ्घर्ष बिना, आन्दोलन बिना हामीले हाम्रो न पहिचान स्थापित गर्न सक्छौँ, न पहिचानको आधारमा सङ्घीयता नै हामीले चाहिँ तपाईँको स्थापना चाहिँ गर्न सक्छौँ। त्यसकारणले त्योभन्दा अर्को विकल्प छैन। आयोजक मित्रहरूले फेरि पनि सोच्नुहोस्, छलफल गर्नुहोस्, अन्तर्क्रियात्मक चाहिँ कार्यक्रमद्वारा संवाद गर्नुहोस् र यो चाहिँ संशोधनको लफडामा नलाग्नुहोस् भन्ने मेरो चाहिँ तपाईँको सुझाव छ। मेरो मत त्यही हो। जहाँसम्म देशको स्थिति छ अहिले, हामीले पहिचान, त्यो जसलाई हामीले राष्ट्रिय पहिचान भनेका छौँ, जातीय पहिचान भनेका छौँ, जनजाति आदिवासीहरूको पहिचान भनेका छौँ, त्यो मुद्दा त झनै भन्दा झनै पेचिलो बन्दै गइराखेको छ। पहिचान चाहिँ तपाईँको धरापमा पर्यो। पहिचानलाई हामीले चाहिँ जोगाउन पनि चाहिँ सकिराखेका छैनौँ, मुद्दा मात्र उठाइराखेका छौँ। हाम्रो पहिचान धमाधम चाहिँ तपाईँको मेटिँदैछन्, नासिँदैछन्। यत्रो जनजातिको बाहुल्य भएको, सघन बसोबास भएको 3 नम्बर प्रदेशको नाम सामान्य एउटा चाहिँ पार्टीको केन्द्रीय सचिवालयको मिटिङले बागमती राखिदिन्छ। 4 नम्बर प्रदेशमा 35% भन्दा बढी त्यहाँको प्रदेश सभाले अनुमोदन गर्दा गर्दै पनि र त्यहाँका आम जनजाति, आम जनसमुदाय नभन्दा आम समुदायहरू त्यहाँ बसोबास गर्ने सबै चाहिँ 20-25वटा समुदायहरू चाहिँ तपाईँको त्यहाँ बसोबास गर्छन्। उनीहरूले तमुवान राख्दा हामीलाई चाहिँ तपाईँको मान्य छ, हामी त्यसलाई सर्व मान्य तरिकाले सहर्ष स्वीकार गर्छौँ भन्दा भन्दा त्यसलाई चाहिँ तपाईँको तमुवानको ठाउँमा गण्डकी राखियो, कर्णाली राखियो, जहाँ हामीले चाहिँ तपाईँको थरुवान थरुहटको चाहिँ तपाईँको नामाकरण मागेका थियौँ। त्यो खालको स्थिति छ। त्यसकारणले पहिचान मेटिँदैछ। त्यो हाम्रो राष्ट्रिय पहिचान, जातीय पहिचान हो। र त्यो बाहेक अहिले नेपालको अन्तर्राष्ट्रिय पहिचान पनि नासिँदैछ, मेटिँदैछ। त्यो अन्तर्राष्ट्रिय चाहिँ पहिचान अथवा राष्ट्रिय स्वाधीनताको पहिचान लिपुलेख, लिम्पुयाधुरा, कालापानीलाई 58 वर्षदेखि भारतले त्यहाँ भौगोलिक किसिमले कब्जामा मात्र राखेका थियो। सेना राखेर चीनसँगको युद्धमा हारेपछि आफ्नो सेना तिर ल्याएर राखेका थियो। अहिले त आफ्नो आधिकारिक सरकारी नक्सामै चाहिँ गाप दियो, उनीहरूको भूमिमा गाप दियो। त्यहाँनिर चाहिँ तपाईँको हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय पहिचान त्यहाँबाट चाहिँ गायब हुँदैछ। र हामीले त्यो राष्ट्रिय चाहिँ स्वाधीनताको, राष्ट्रिय पहिचानको आन्दोलन पनि सँगसँगै लड्नु परेको छ। देशै रहने कि नरहने भन्ने स्थितिमा पुगिसकेपछि हाम्रो पहिचान यति बेला चाहिँ तपाईँको झनै खतरामा परेको छ। त्यसकारणले दुईवटा जातीय पहिचान पनि र राष्ट्रिय पहिचान पनि खतरामा परेको हुनाले, धरापमा परेको हुनाले अब आदिवासी जनजाति लगायतका पहिचानवादी अन्य समुदायहरू खालि जातीय पहिचानको लागि मात्र होइन, राष्ट्रिय पहिचानको लागि पनि लड्नु परेको छ। किनभनेदेखि देशै नरहने स्थिति भइसकेपछि हाम्रो पहिचान के हुने हो, त्यो झनै खतरा छ। त्यसकारणले हामी आदिवासी जनजाति लगायतका देशभक्त राष्ट्रवादी जनता सबै चाहिँ तपाईँको सङ्घ सङ्गठन शक्तिहरूले दुईवटा लडाइँ, जातीय पहिचानको लडाइँ, राष्ट्रिय स्वाधीनता अथवा राष्ट्रिय पहिचानको लडाइँ सँगसँगै लड्नुपर्ने स्थिति आइराखेको छ। र यति बेला हाम्रो देशमा गम्भीर खतरा, राष्ट्रियता जातीयताको खतरा चाहिँ तपाईँको उठिराखेको छ। हामी आदिवासी जनजातिहरूको तर्फबाट यो बारेमा, पछिल्लो राष्ट्रिय पहिचानको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा हामीले धेरै प्रश्नहरू अथवा धेरै चाहिँ तपाईँको कुराहरू उठाउन सकिराखेका छैनौँ। यसप्रति हामीलाई हेक्का नभएर हो अथवा हाम्रो त्यसप्रतिको कुनै किसिमको ख्यालवास्ता नभएर हो, जानेर बुझेर हो वा नबुझेर हो, हामी त्यसप्रति कुनै चासो देखाएका छैनौँ। त्यो झनै चाहिँ सेन्सिटिभ, झनै चाहिँ तपाईँको जटिल, झनै महत्त्वपूर्ण चाहिँ तपाईँको समस्या उठिरहेछ। र यति नै बेला अर्को फेरि अमेरिकी साम्राज्यवादले त्यो एमसीसी भन्ने त्यो चाहिँ तपाईँको परियोजना नेपालको संसदबाट पास गर्न लगाएर फेरि हाम्रो चाहिँ तपाईँको नेपालमा साम्राज्यवादी शक्तिहरूको सैनिक अखाडा बनाउने यहाँ चाहिँ त अर्को खतरा त्यो चाहिँ तपाईँको भइराखेको छ। त्यसबारेमा पनि हामी बोलेका छैनौँ, हामी जनजातिहरू बोलेका छैनौँ। हाम्रा देशका बुद्धिजीवीहरू, एक थरी बुद्धिजीवीहरू छन् नि, सत्ताको वरिपरि घुम्ने, अघि हाम्रो गोविन्द सन्त्यालजीले भने जस्तो सत्ताको वरिपरि घुम्ने, सत्ताको दलाली गर्ने, चाकरी गर्ने अनि आफ्नो स्वार्थ परिपूर्ति गर्ने बुद्धिजीवीहरूले त्यो राम्रो छ, त्यो पास गर्नुपर्छ, संसदबाट छिटोभन्दा छिटो गर्नुपर्छ भन्छ। हाम्रै जनजातिहरू पनि त्यस्तो भन्दैछन्। तर त्यो महाखतरा त्यो चाहिँ तपाईँको एमसीसी परियोजना छ। 55 अरब पैसामा देशमा विदेशी शक्तिको तपाईँको यहाँ सैनिक अखडा बनाउने जस्तो खतरनाक चाहिँ अहिलेको केपी ओलीको सरकारले गर्दैछ र देशमा अनिश्चितता निम्ताउने, अराजकता निम्ताउने, अशान्ति फैलाउने र यसलाई अफगानिस्तान, इराक जस्तो बनाउने, कहिल्यै यहाँ शान्ति नहुने, जहिले पनि खलबली रहने र यहाँका चाहिँ शासकहरूले जहिले पनि मोज मस्ती गर्ने, दलाली गर्ने र हामीलाई जहिले पनि चाहिँ तपाईँको पेलिरहने, हाम्रो अस्तित्व हराउने त्यो चाल चाहिँ चल्दैछ। त्यो झन् खतरनाक छ। त्यसले त्यसप्रति पनि हामी सजग हुनुपर्छ। 55 अरबको नेपाल होइन र यदि पैसैका लागि यो सरकारले त्यसो गर्न खोजेको हो भनेदेखि यो देश कुनै एउटा चाहिँ देशलाई चाहिँ ठेक्कामा दिए हुन्छ, यदि पैसैको लागि हो। होइन, राष्ट्रियता चाहिन्छ, स्वतन्त्र चाहिन्छ, सार्वभौमिकता चाहिन्छ, क्षेत्रीय अखण्डता चाहिन्छ भनेदेखि पैसाको लागि त्यसो गर्नु पर्दैन। सामान्य चाहिँ विकासका योजनाहरू सजिलैसँग सरकारले ल्याएकै छ, स्वीकृत गरेकै छ, परिचालन गरेकै छ। त्यसलाई मात्र किन चाहिँ संसदबाट चाहिँ पारित गर्नै पर्ने? यदि अमेरिका साँच्चै नेपाली गरिब जनताको भलो चाहन्छ, देशको विकास चाहन्छ भनेदेखि त्यो विकास गर्ने त्यसको चाहिँ तपाईँको यहाँ त एउटा संस्था छ नि तपाईँको युएसआइडी भन्ने, युएसआइडीले गर्न सक्छ नि त, किन छुट्टै एमसीसी भन्ने चाहिँ खोल्नु पर्यो? त्यस कारण त्यसप्रति पनि हामी सजग हौँ भन्ने मेरो चाहिँ आह्वान छ। र अन्तमा म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, पहिचानको आन्दोलन गर्नुपर्छ। पहिचानको आन्दोलनमा जहाँ चाहिँ आन्दोलन हुन्छ त्यहाँ चाहिँ नि ओम गुरुङ पुग्छ। मेरो जीवनको आधीभन्दा बढी समय मैले चाहिँ पहिचानकै आन्दोलनमा बिताएँ। अहिलेसम्म म थाकेको छैन। तर कहिले कहिले जनजातिहरूको स्थिति देख्दा, जनजातिहरूको दलाली देख्दा, जनजातिहरूको गद्दारी देख्दा र जनजातिका जनताहरूले कुरो नबुझ्दाखेरि कहिले कहिले अलिकति दिक्क लाग्छ, निराश त हुन्छु। यो बेकारमा किन यो लफडामा लागिएछ भने जस्तो पनि लागिन्छ। तर पनि सन्तोष हुन्न, केही हुन्छ कि भनेर गइन्छ। र जहाँ जान्छु आन्दोलन जान्छु, मलाई धेरै कुरो चाहिँ भन्न चाहन्न, एउटै कुरो अचम्म लाग्छ कि जसले पनि मलाई के भन्छ जनजातिहरूले, होइन यो ओम गुरुङलाई के चाहिँ तपाईँको बौला कुकुरले तोक्या होला, जन्मेदेखि मर्ने बेलासम्मै खालि आन्दोलन भनेको छ, जनजाति भनेको छ, जाति भनेको छ, पहिचान भनेको छ। अलि ठुलो चाहिँ राजनीतिक दलको एउटा चाहिँ तपाईँको गतिलो चाहिँ तपाईँको पद लिएर बस्नु नि, त्यहाँ लागे त अलिकति ठुलै मान्छे हुन्थ्यो होला, एम्बेसडर केही नभए एम्बेसडर हुन्थ्यो होला, मन्त्री होला भन्छ। तर ओम गुरुङ जनजाति आन्दोलनमा लाग्नुको अर्थ हाम्रै लागि हो, हाम्रै पहिचानको लागि हो, हाम्रै चाहिँ तपाईँको अधिकारको लागि हो भन्ने कुरातिर उसले चाहिँ गरेका अभियान आन्दोलनमा सबै चाहिँ त हामीले सहयोग दिनुपर्छ भन्ने कुरो कसैले गर्दैन। ठुलो चाहिँ अब भाषण त गर्छ, ऊ ठुलो पार्टीमा कहिल्यै लाग्दैन, खालि क्रान्तिको कुरा गर्छ, आन्दोलनको कुरा गर्छ, जिन्दगी त्यसै झुलाउँछ भन्ने कुरो गर्छन्, त्यतापट्टि चिन्तित हुन्छन्। ठुलो मान्छे होस् भन्ने सदाशय त सायद राम्रै पनि होला नबुझेर, मन्त्री भइदिए हुन्थ्यो, एम्बेसडर भइदिए हुन्थ्यो, कुनै एउटा चाहिँ तपाईँको संवैधानिक चाहिँ आयोगको ठुलो पदाधिकारी भइदियो भन्ने हुन्थ्यो भन्नेतिर उनको चिन्ता छ। तर आन्दोलन हाम्रो लागि गरिदिया हो, हाम्रो लागि भन्या हो, हाम्रो लागि चाहिँ बोलिदिया हो भन्ने कुरोमा कसैको चिन्ता छैन। त्यो मलाई अचम्मै लाग्छ। त्यस कारणले मेरो चाहिँ अन्तिम भनाइ के भनेदेखि आन्दोलन अघि पनि पूर्वोक्त साथीहरूले भन्नुभयो, एक्लै गरेर आन्दोलन हुँदैन। मेरो एउटा सानो छ अखिल नेपाल आदिवासी जनजाति महासङ्घ भन्ने, जातीयता राष्ट्रियको लागि हामीले माघ 15 देखि 2 महिने चाहिँ अभियान पूर्व पश्चिम हामी चलाउँदैछौँ। जातीय पहिचानको लागि, राष्ट्रिय स्वाधीनताको लागि, जनजीविकाको लागि, जनतन्त्रको लागि हाम्रो चाहिँ आन्दोलन चलिराखेको छ, अभियान चलिराखेको छ। सबैले हामीले चाहिँ साथीमालो गरौँ, सबै आन्दोलन एकीकृत बनाऊ, कुनै किसिमको पूर्वाग्रह नराखिकन यो राजनैतिक दलको मान्छे हो, यो राजनैतिक पार्टीको हो, यो चाहिँ सङ्गठन यस्तो उस्तो भन्ने कुरा कुनै पूर्वाग्रह नराखौँ। जनजाति महासङ्घ त्यसैमा आओस्, यो चाहिँ तपाईँको गठबन्धन पनि त्यसैमा आओस् र अरू पनि आओस् र हामीले चाहिँ तपाईँको पहिचान, जातीय पहिचान र राष्ट्रिय स्वाधीनताको लागि सँगसँगै लडौँ। हामीले चाहिँ तपाईँको स्थिति बन्दैछ, अनुकूल बन्दैछ परिस्थिति। सरकार जतिसुकै घोक्रो फुलाएर समृद्धि र विकास यो चाहिँ सुखी नेपालको एकदम रटान दिए तापनि नेपाली जनता अहिलेको सरकारबाट निराश हुँदैछन्। उनीहरू अहिले विभिन्न भ्रममा परेर उनीहरू पछि लागे जस्तो भए पनि भित्रभित्र चाहिँ तपाईँको भुसको आगो सल्के जस्तो सल्किरहेको छ। त्यस कारणले अझै पनि हामी निराश नहौँ, निराशावादले चाहिँ हामीलाई नै खान्छ। आशावादी हौँ तर सङ्गठित हौँ, सचेत हौँ र यो आन्दोलनलाई सशक्त बनाऊ, तर एक्लै होइन, संयुक्त रूपमा सहकार्य गरेर हुन्छ कि संयुक्त मोर्चा बनाएर हुन्छ कि के गरेर हुन्छ, हाम्रा मुद्दाहरूमा हामी सबै एक ठाउँमा हौँ। राजनीतिक दलसँग आबद्ध भएका नभएका सबै चाहिँ सामाजिक सङ्घ संस्थाहरू, जातीय संस्थाहरू एक हौँ। त्यति भएपछि हाम्रो आन्दोलनले सफलता पाउँछ, आन्दोलनले चाहिँ तपाईँको एउटा सार्थकता पाउँछ, मूर्तता पाउँछ। त्यति भन्ने म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।